नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज पुनः उपस्थित भइसके हजुरको सामु उनको मास्क बनाउने तरिका सिकाउँदै गर्दा एकजना साथीले मलाई कुरुसबाट बिन्न आएन, मलाई डबल काँटीबाट बिन्न सिकाइदिनुहोस्, म डबल काँटी चलाउन जान्छु तर मैले कुरुस चलाउन जान्दैन भन्ने आग्रह गर्नुभएको थियो। मैले उहाँको आग्रहलाई मध्यनजर गर्दै मैले आज डबल सुइराबाट मास्क बनाउने तरिका सिकाउँदैछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियो सुरु गर्छु। यो मैले कुरुसले बिनेको हो। मैले दुईवटा कुरुसले बिनेर तयार गरेको छु। यो बिनेको मैले हजुरलाई भिडियो पनि प्रस्तुत गरिसकेँ, तर मैले आज कुरुसले होइन सुइराले बिन्दैछु। यो 10 नम्बरे काँटी हो। यसमा सर्वप्रथम यसरी तिर लगाउनुहोस्। यसरी तिर लगाउने तरिका पनि पक्कै आउँछ होला हजुरहरूलाई। मैले योभन्दा अघिल्ला भिडियोहरूमा पनि तिर लगाएको भिडियो राखेकी छु, त्यसैले तिर लगाएको मैले पुरा भिडियो राख्न चाहेन। यसरी नै 30 घर 40 घर हजुरहरूलाई कत्रो आवश्यक पर्छ त्यत्रै तिर लगाउनु। सुरुमा यसरी 36 घर राखेकी छु। तिर लगाइसकेपछि एउटा काँटी ठुट्नुहोस् अनि यो धागालाई माथि राखेर 1 2 3 4 घरलाई नबिनेर थुट्नुहोस् अनि बाँकी घर बिन्नुहोस् यसरी। 1 2 3 4, 4 घर नबिनेर छोडियो भने यो साइडमा पनि 1 2 3 4 घर नबिनेर छोडेपछि यो साइडतिर फर्काउनुहोस्। धागा अगाडि लिएर यो नबिन्ने यो पट्टिको मात्रै सरासर बिन्नुहोस् यसरी। मैले यसमा पनि धेरै अप्ठ्यारो सिकाएन, दुवैपट्टि सरासर उल्टै उल्टो बनाउँदैछु। यसरी दुई राउन्ड यो साइडको मात्रै बिन्ने, यसरी। अब अहिलेको राउन्डमा सबै घर बिन्नुहोस्। 1 4 यसरी। अब फेरि यो राउन्डमा फेरि छोड्नुपर्ने हुन्छ। यसलाई एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि 1 2 3 घर, 1 2 3 4, योसँग 4 घर भयो। फेरि बिचको सबै घर बिन्नुहोस्। अब यसलाई अहिलेको राउन्डमा सरासर बिन्नुपर्ने हुन्छ। अघिल्लो राउन्डमा छोडियो, अब यसलाई बिन्नुहोस् फेरि सरासर यसरी। यो जुन छोडिएको घर थियो त्यसलाई पनि अहिले यसरी टिप्ने। अब फेरि यसलाई छोड्नुपर्ने हुन्छ। यो घर छुटेर धागा अगाडि ल्याउनुहोस् अनि 1 2 3 4। अब यो घर यो साइडपट्टि नै हुन्छ। अब 1 2 3, 1 2 3 4 घर छोडियो, धागा अगाडि ल्याउनुहोस्। यो यस्तो गरेको धागा, यो धागा एकैपट्टि बनाउनु होला, यो उल्टोपट्टि राख्नुपर्ने हुन्छ, त्यसैले मैले यस्तो बनाएँ। अब यो छोडिसकेपछि फेरि बिचको घरलाई बिन्नुहोस्। बिचको घर 2 राउन्ड बिनिसक्यो भने मात्रै छेउछेउको घर टिप्नुपर्ने हुन्छ यसरी। अब प्रत्येक राउन्डमा यसरी नै बिन्नुपर्ने हुन्छ। मैले सबै घर टिप्छु अहिले फेरि। यसरी यो कलरको धागाले यति बिने। अब मैले अर्को कलरको धागाले बिन्दैछु। हजुरहरूलाई एउटै कलरको धागा छ हजुरसँग र एउटै कलरको धागाले मनपर्छ भने एउटै कलरको धागाले बिन्नुहोला। यसलाई धागा जोड्ने बेला यत्तिकै ठुट्छु म, 4 घर थुटेँ अनि यहाँनिरबाट यो घरले बिन्छु यसरी। यसरी 3-4 राउन्ड बिन्नुहोस् अनि 3-4 राउन्ड बिनिसकेपछि फेरि यहाँनिर अहिले 2 राउन्ड बिन्न छोडिएको छ भने अब 3-4 राउन्ड पछि अलि धेरै राउन्ड बिन्न छोड्नुपर्छ यो छेउको घरलाई। यस्तो छ। अब फेरि यो घरलाई टिप्नुपर्ने हुन्छ। अब एक राउन्ड मैले सबै घर सरासर बिन्छु। 1 2 3 4, 4 राउन्ड यो घर घटाउँदै बिन्दै गरेर अब एक राउन्ड फेरि 5 राउन्डमा मैले जति घर छ मसँग त्यति घर सरासर सबै घर बिन्छु। उल्टो यहाँ मैले 4 घर पनि छोडेन अहिले। अब मैले यो घर छोड्छु। 1 2 3 4 घर छोडेर फेरि बिचको घर सबै बिन्छु। अब यो 4 घर पनि छोडेर यहीँनिरबाट धागा घुमाएर मैले यो पट्टिको बिन्छु। मैले यहाँनिर बिनेको छैन। अब फेरि बिचको सरासर बिन्छु। यो बीचबीचमा सबै घर बिन्ने, तर छेउमा केही राउन्ड नबिनेर घरलाई साँग्रो बनाउनु पर्छ। यहाँनिर अघिल्लो राउन्डमा पनि छोडिएको थियो। अब फेरि अहिले पनि छोड्छु म। 1 2 3 4, म फेरि 4 राउन्ड अहिले छोडेर बिन्छु अनि अर्को राउन्डमा बल्ल यहाँनिरबाट टिप्नेछु। यसरी सबै घर बिन्छु सरासर। यसरी नै बिन्नुहोला। यो छेउछेउको घरमा छोडेर फेरि 1-2 राउन्ड बिन्ने अनि अर्को राउन्डमा फेरि सबै घर जति घर छ त्यति घर सबै घर बिन्नुपर्ने छ। अब यति भइसकेपछि मैले 3 राउन्ड बिने। 3 राउन्ड पछि बल्ल यसलाई पनि टिप्छु सबै घरे। 1 2 3 4, 4 घर टिपेँ। अब फेरि यति भइसकेपछि मैले यो राउन्डमा फेरि छोड्छु। 1 2 3 4।
अब यो पट्टिको सबै घर टिप्छु म। यसरी अलि कस्नु होला यहाँनिर यो छोडिएको घर टिप्नलाई। यस्तो हुन्छ। हेर्नुस्, यो बिचको फुक्दैछ भनेपछि छेउछेउको केही सुकेको छ। यसरी नै केही राउन्ड यसलाई छोड्ने अनि केही राउन्ड फेरि बिन्ने, केही राउन्ड छोड्ने, केही राउन्ड बिन्ने गर्दै गएर मास्कको यो भागबाट तयार हुन्छ। यसमा पनि यो साइडतिर साँग्रो छ अनि बिचमा खुल्ला छ अनि यो छेउछेउमा फेरि साँग्रो गरेर बिनिएको छ। एकदम सजिलो छ। यो कुरुसले बिनेको पनि योभन्दा अघिल्लो भिडियोमा छ भने मैले आज फेरि डबल सुइराले बिनेको यो भिडियो बनाउँदैछु। यसरी नै केही राउन्ड बिन्नुपर्नेछ। एक दुई राउन्ड यसलाई छोड्ने अनि यसलाई पनि छोड्ने, बराबर घर छोड्नु होला छेउछेउको फेरि, अनि बिचको फेरि केही राउन्ड बिनिहाल्ने अनि फेरि एक लाइन फेरि सबै घर टिप्ने, फेरि अर्को लाइन फेरि छोड्ने, त्यसरी नै बनाउनु होला। म पनि केही राउन्ड यसरी नै बिन्छु। मेरो यतिसम्म भइसकेको छ। मैले यतिसम्म सेम यही बिनाइमा मैले बिनिसकेँ। अब मेरो यो तयार हुन लागिसकेको छ। यसमा मेरो छेउमा यस्तो कलरको धागा छ, त्यसैले फेरि सेम यही कलरको धागाले यहाँ सकाउनु पर्ने हुन्छ। मेरो यहाँनिर जोडेको धागालाई चुडाएँ, यसैले फेरि यहाँनिर बिन्नुपर्ने हुन्छ। यो लाइन अहिले सरासरी बिन्छु, अर्कोपट्टि जोड्नेछु मैले। यहाँनिर अगाडि घर छोडेको थियो, अहिले पुरै घर टिप्नु पर्नेछ। यसरी। अब यो लाइनमा मैले यो धागोलाई जोड्छु यसरी। यो लाइन सरासर बिन्छु। 1 2 3 4, 4 गरेर फेरि छोड्नु पर्ने हुन्छ। छोडेर यहाँनिरबाट धागा घुमाएर बिन्दैछु यसरी। 1 2 3 4 यो साइड पनि छोड्नु पर्ने हुन्छ। यसरी यो घर छोडेर यो धागालाई यहाँनिरबाट यतातिर मोडेर फेरि बिचको बाँकी घर बिन्छु अनि फेरि अर्को राउन्डमा सबै घर टिप्नेछु मैले।
तिर लगाएदेखि सकाउँदासम्म बिनाइ सेम छ, त्यसैले एकदम सजिलो तरिका छ यो बिन्नलाई। यसरी अब फेरि अहिलेको लाइनमा मैले सबै घर टिप्छु यसरी। अब यो पट्टि सबै घर दुई राउन्ड यसलाई छोडिसकेपछि टिपेर बिन्नुपर्ने हुन्छ। यसरी नै मैले मास्कको दुई काटीको बिनाइमा हजुरलाई सिकाउन चाहे। यसरी नै बिन्नुहोला दुईवटा काँटीले मास्क। अघिल्लो राउन्डमा यहाँनिर घर छोडेको थियो, अहिले राउन्डमा फेरि सबै घर टिप्नुपर्ने हुन्छ। यी अब यो बाँकी घर पनि यसरी टिप्छु। अब मैले यो धागोलाई पनि चुडाउँछु। अब यसलाई म सकाउँदैछु। यो धागालाई अगाडि ल्याउने अनि यो घरलाई यसमै राखेर दुई घरलाई एक घर बनाउने, अनि फेरि यो यसलाई यसमा राखेर दुई घरलाई एक घर बनाउने। यसरी नै सबै घर दुई घरलाई एक घर बनाउँदै लगेर सकाउनु पर्ने हुन्छ। यसरी अलि कस्नुहोला यसलाई। यसरी पुरै जति छ हजुरहरूसँग घर त्यति घरलाई यसरी सकाउँदै लैजानुहोस् है। यो घर सकिरहेको छ यसरी नै। यसरी सकाउनु पर्ने हुन्छ। अब यसलाई यसमा राख्नुहोस् अनि यो सकियो। अब यसमा डोरी राख्नुपर्ने हुन्छ। यसलाई यहाँनिर पनि गाँठा बनाऊ। हेर्नुहोस् यो बनिसकेको छ। अब यसमा डोरी राख्नुपर्ने हुन्छ। मैले डोरी यसरी बाटेकी छु। मैले यो डोरीलाई बिनेन किनकि म यसलाई यसरी बाटेकै डोरी राख्छु। यसलाई सियोले पनि सिलाउन सक्नुहुन्छ, तर मैले यहाँनिर यो कुरुसको अङ्कुशे छ, त्यसैले म यो अङ्कुशेले तानेर बनाउन चाहेँ।
यसरी। अनि यसलाई पनि यहाँनिर यसको छेउको घरमा यसरी यसलाई लामो छोटो पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। म यसलाई यो जुन यो ढाको छ यसलाई योपट्टि घुमाएर यहीँ राख्छु। हेर्नुहोस्, यसरी यो साइडको भयो। अब यो साइडकोलाई मैले यो मेरो खुट्टामा बाँध्दैछु। हजुरलाई अरू तरिकाबाट पनि आउँछ भने त्यसरी पनि बाट्न सक्नुहुन्छ। मैले डोरी यसरी बाट्ने गर्छु। सरी, मैले मेरो खुट्टा प्रयोग गरेँ, हजुरलाई नराम्रो लाग्न सक्छ, तर मैले हजुरलाई सजिलो होस् र बनाउनुहोस् भनेर मैले गरेको। यसरी बाट्न सक्नुहुन्छ। अब यो डोरीलाई पनि सेम यो जसरी नै जोड्छु मैले। यहाँनिर यो पट्टिको जसरी जोड्नुभयो त्यसरी यो पट्टिको जोड्नुहोला। मैले अर्कोपट्टि पनि राखिसकेँ, हजुरहरूलाई देखाएन किनकि यसमा जसरी राखेँ त्यसरी नै राख्ने हो। हेर्नुहोस्, यो दुईवटा सुइराले पनि मैले हजुरहरूलाई मास्क बनाउने तरिका सिकाइसकेँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो यस नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै म आगामी दिनहरूमा फेरि भिन्नै भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।